ई गभर्नेन्स कमिसनको स्ट्रक्चर प्रधानमन्त्रीज्यू अध्यक्ष, सम्माननीय प्रधानमन्त्रीज्यू यसको अध्यक्ष हुनुहुन्छ, मान्य मन्त्रीज्यू यसको सूचना तथा सञ्चार प्रविधि मन्त्रीज्यू यसको सह अध्यक्ष हुनुहुन्छ, मुख्य सचिवज्यू सदस्य, सचिवज्यूहरू सदस्य र हाम्रो क्याबिनेटबाट चाहिँ पर्मानेन्ट स्ट्रक्चर पनि बनिसकेको छ ई गभर्नेन्स कमिसनको। र यसको हाम्रो नीतिगत सहकार्य तथा कार्यक्रम कार्यान्वयनको संरचना चाहिँ यस्तो रहेको छ। विद्युतीय सुशासन आयोग, प्रधानमन्त्रीका तथा मन्त्री परिषदको कार्यालय लाइजिङ मिनिस्ट्री छ, यसले सबैतिर कोअर्डिनेसन गर्ने कन्सेप्टको साथ यो संस्था बनेको छ। अब हाम्रो म्यान्डेटको बारेमा विभिन्न ठाउँमा छलफल हुने गर्छन्। म यहाँहरू जस्तो विशिष्ट व्यक्तित्व यहाँ आउनुभएको बेलामा अलिकति म्यान्डेटको बारेमा पनि क्ल्यारिटी गर्न चाहन्छु। हामी चाहिँ होरिजेन्टल कोअर्डिनेटरको रूपमा काम गर्छौँ, भर्टिकल कोअर्डिनेटरको रूपमा होइन। विभिन्न मन्त्रालयहरूसँग, विभिन्न आयोगहरूसँग उहाँहरूलाई होरिजेन्टल कोअर्डिनेटरको रूपमा काम गर्ने म्यान्डेट हामीले पाएका छौँ र सेक्टरल एजेन्सीले भर्टिकल कोअर्डिनेसनको काम गर्छ, सेक्टरल काम गर्छ। र हाम्रो की फङ्सन्सको बारेमा धेरै ठाउँमा चर्चा भइसकेको छ, म यसमा धेरै गइनँ, तर विशेष गरी डाटा गभर्नेन्सको मा हामी फोकस गर्छौँ। र होरिजेन्टलको कोअर्डिनेसनको पार्टमा विभिन्न मन्त्रालयहरू हुन्छन्, भर्टिकल्सहरू हुन्छन्। कर्णालीबाट यहाँ मन्त्रीज्यू हुनुहुन्छ, दुल्लु नगरपालिका भनेर डिजिटल कर्णालीमा करेक्सन गर्नुभएको थियो, अहिलेसम्म करेक्सन भएर छ। सो विभिन्न यो जुन भर्टिकल्सहरू हुन्छन्, यो भर्टिकल्सहरूको बिचमा डाटा सेयरिङ हुन्छ। हेल्थ मिनिस्ट्रीसँग पनि डाटाबेस हुन्छ, एजुकेसन मिनिस्ट्रीसँग पनि डाटाबेस हुन्छ, तर त्यो डाटाबेसको बिचको लिङ्केजले डिफाइन, लिगल्ली त्यसको लिङ्केज डिफाइन गर्ने काम बाँकी छ, त्यो हामी गर्नेछौँ र यसको होरिजेन्टल कोअर्डिनेसनको काम चाहिँ हामी गर्छौँ। पहिलो बैठकको मैले तस्बिर देखाएँ, दोस्रो वर्ष बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बैठक बसेको थियो र पहिलो बैठकको मेजर डिसिजन चाहिँ ई गभर्नेन्स ब्लुप्रिन्ट निर्माण गर्ने, नागरिक सेवा केन्द्र स्थापना गर्ने र विद्युतीय सुशासन आयोगलाई कानुनमा समेट्ने भनेर अहिले हामीले ई गभर्नेन्स एक्टको लागि क्याबिनेटबाट पनि यसको सहमति दिएर हामी एक्ट ड्राफ्ट गरिरहेका छौँ। र हामीले national AI governance strategy, personal data protection policy, business continuity plan र ई गभर्नेन्स च्याम्पियन जस्ता विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र पोलिसीहरू पनि बनाइरहेका छौँ। र विशेष त आज मेरो यो प्रेजेन्टेसन म ई गभर्नेन्स ब्लुप्रिन्टमा फोकस गर्न चाहन्छु। ई गभर्नेन्स ब्लुप्रिन्ट भनेको के हो? ई गभर्नेन्स ब्लुप्रिन्टमा 6वटा पिलरहरू छन्। ई गभर्नेन्स ब्लुप्रिन्टले अब नेपालको डिजिटल ट्रान्सफर्मेसन र नेपालको गभर्नेन्स ट्रान्सफर्मेसनमा हिँड्ने रोड म्याप हामीले बनाइसकेका छौँ। इस्टोनियाको कन्सल्टेन्टले हामीले एपोइन्ट गरेका थियौँ युएनडिपी मार्फत र यसमा विभिन्न रिकमेन्डेसन्सहरू छन्। नम्बर 1मा यो चाहिँ स्ट्रङ्गर म्यान्डेट टु इजिसी भनेको छौँ। त्यो भनेको के हो भने विभिन्न निकायहरूले आफ्नै तरिकाले विभिन्न कामहरू गरिरहनु भएको छ र त्यो निकायहरूको बिचमा एउटै किसिमको काम रिपिट भइरहेको छ। त्यस्तो काम डुप्लिकेसन नगर्नको लागि एउटा यसले चाहिँ कोअर्डिनेसनको रूपमा काम गर्छ, कोअर्डिनेटरको रूपमा। र अब चाहिँ इम्प्लिमेन्टर र एडभाइजरीको बिचमा फरक छुटाउनुपर्छ। त्यस कारणले इम्प्लिमेन्टरलाई चाहिँ बलियो बनाउनुपर्छ। जस्तै हाम्रो डिओआइटी छ, डिओआइटीलाई बलियो बनाएर बलियो संरचनाको रूपमा त्यसलाई इम्प्लिमेन्टरको रूपमा बनाउन सकिन्छ भने पोलिसी मेकर र एक्जिक्युसन एजेन्सीको फरक फरक रोल हुन्छ भने हामीले यहाँ रिकमेन्डेसन गरेका छौँ डाटा प्रोटेक्सन अथोरिटीको पनि। नेपालमा अहिले डाटा प्रोटेक्सन अथोरिटी छैन, नेपालमा अहिलेसम्म personal data protection policy छैन, अहिले सञ्चार मन्त्रालयले त्यो ड्राफ्ट गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले डाटा प्रोटेक्सन अथोरिटीको पनि यहाँ रिकमेन्डेसन गरेका छौँ। अर्को हामीले चाहिँ पिलर 2मा वानली वान्स पोलिसी भनेका छौँ, डाटा एकपटक मात्र कलेक्सन गर्ने, पटक पटक कलेक्सन नगर्ने। दोस्रो हामीले जिरो लेगेसी पोलिसी भनेका छौँ, त्यो भनेको चाहिँ सर्टेन टाइमपछि क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूको टाइम सकिन्छ, पिरियड सकिन्छ, त्यस कारणले बजेटमा त्यसको लागि बजेट इन्क्लुड गर्ने भन्ने कुराहरू पनि जिरो लेगेसीको पोलिसीको कुरा पनि हामीले त्यहाँ इन्क्लुड गर्दैछौँ। र अर्को भनेको चाहिँ वानली वान्स पोलिसीमा के हुन्छ त भन्दा रजिस्ट्री अफ रजिस्ट्रार्स। जस्तै अहिले हामीले नेपालमा कस्तो कस्तो किसिमको डाटाबेसेसहरू बनाएका छौँ भनेर हामीले कुनै पनि त्यसलाई कानुनी हिसाबले कानुनी मान्यता अहिलेसम्म समेटेका छैनौँ। त्यस कारणले हामी रजिस्ट्री अफ रजिस्ट्रार्स बनाउँछौँ, legal mandate for database in law, त्यसपछि डाटा एक्सचेन्ज लेयर र अर्को चाहिँ मेरो डाटा कसले हेऱ्यो, who has seen my data, यो कुराहरू पनि ब्लुप्रिन्टमा आउँछ। र अर्को सेक्युरिटी स्ट्यान्डर्ड्सको कुरा आउँछ, डाटा प्रोटेक्सन लको मैले कुरा भनिहालेँ। अर्को चाहिँ legal establishment of data ownership and data custodianship principles भन्नाले के हो भने अहिले हाम्रो विभिन्न अफिसहरूमा सूचना अधिकारी हुने गर्नुहुन्छ, तर त्यो अफिसमा चाहिँ अब हामीले डाटा प्रोटेक्सन अफिसर राख्नुपर्छ। भनेको त्यो अर्गनाइजेसनभित्रको डाटा कसरी प्रोटेक्ट हुन्छ, त्यसको लाइफ साइकल कसरी हुन्छ, त्यसको एक्विजिसन कसरी हुन्छ, त्यसको टर्मिनेसन कसरी हुन्छ, त्यसको स्टोरेज कसरी हुन्छ भन्ने किसिमको प्रिन्सिपल पनि ई गभर्नेन्स ब्लुप्रिन्टमा आउँछ।
र यसमा legal basis for all data सेट्सको हामीले कुरा गरेका छौँ। अझै अलिक बढी टेक्निकल छ मेरो आजको प्रेजेन्टेसन। हामीले एक्विजिसनको कुरा, मेन्टेनेन्सको कुरा, प्राइभेसीको कुरा, डेभलपमेन्टको कुरा, आर्काइभलको कुरा र डिलिसनको कुरा, who is responsible for this all this things भन्ने कुरा इ गभर्नेन्स ब्लुप्रिन्टमा आउँछ। र अर्को चाहिँ suppose establishment of separate databases for the collection of the same data is prohibited. हाम्रो अहिलेको समस्या के छ भने हामी पटक पटक उही डाटा कलेक्सन गरिरहेका छौँ। त्यसरी अलरेडी सिस्टमभित्र कुनै डाटा छ, कसैले त्यही डाटा अर्को कलेक्सन गर्न खोज्नुहुन्छ भने लमै we have to prohibit that. त्यस कारणले त्यो कुरा चाहिँ इ गभर्नेन्स एक्टमा पनि आउँछ। र अर्को कुरा चाहिँ के हो भने जस्तै कसैले डाटा कलेक्सन गर्ने एउटा फर्मेट छ, त्यो फर्मेटमा डाटा कलेक्सन गरिरहनु भएको छ, तर त्यो डाटा कलेक्सन गर्ने कम्पोजिसन चेन्ज गर्नु पऱ्यो भने he has to or she has to or the organization has to take the I mean approval from the different government organizations. अर्को चाहिँ जस्तै भनौँ न, हाम्रो नेपालमा कुनै पनि विधेयक, कुनै पनि एक्ट प्रमाणित गर्नु पऱ्यो भने चाहिँ राष्ट्रपतिज्यूले फिजिकल्ली प्रेजेन्ट भएर सिग्नेचर गर्नुपर्छ भन्ने एक्टमा छ। त्यस्तै गरी फिजिकल्ली प्रेजेन्ट भएर अनुमोदन हुने धेरै किसिमको एक्टहरूमा त्यो समावेश छ। त्यस कारणले हामीले यहाँ के भनेका छौँ भने फिजिकल्ली प्रेजेन्ट हुने कुरा, फिजिकल्ली प्रेजेन्ट भएर त्यो सेवा लिने कुरा चाहिँ एक्टमा संशोधन गर्नुपर्छ भनेर हामीले रिकमेन्डेसन गरेका छौँ। त्यस्तै गरी जर्मनमा एउटा के रहेछ भने 2029सम्म सिटिजन्सले कुनै पनि गभर्मेन्टको सर्भिस, ई सर्भिसेसहरू अनलाइनबाट उनीहरूले प्राप्त गरेनन् भने सरकार विरुद्ध उनीहरूले मुद्दा हाल्न सक्दो रहेछन्। त्यस कारणले यस्तो किसिमको बनाउने, जनताले सेवा प्राप्त गर्ने, अनलाइनबाट सेवा प्राप्त गर्ने कुरालाई ग्यारेन्टी कसरी गर्ने भन्ने कुराको बारेमा पनि रिकमेन्डेसन छ ब्लुप्रिन्टमा। अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेसनल डाटा स्ट्राटेजी। हामी नेपालमा एउटा कुरामा कन्फ्युज छौँ, डाटा र स्ट्याटिस्टिक्सको, डेटा र स्ट्याटिस्टिक्सको फरक हामीले बुझ्न जरुरी छ, इन्टिग्रेसन र एक्सचेन्जको फरक बुझ्न जरुरी छ। हामीले डेटालाई एनालाइसिसको रूपमा मात्र हेरेका छौँ, तर डेटाको लाइफ साइकल हुन्छ। त्यो यो सानो इक्जाम्पलबाट म देखाउन चाहन्छु। ओपन डाटाको कुरा पनि अहिलेसम्म हामीले ओपन डाटा पोलिसी ल्याएका छैनौँ, हामीले त्यो कुराको पनि यसमा रिकमेन्डेसन गरेका छौँ। यो इक्जाम्पल चाहिँ के हो भने एउटा हाइवे छ, यो राउन्ड एबाउट छ, यो सबै डट्सहरू चाहिँ एक्सिडेन्टहरू हो। एक्सिडेन्टहरूलाई प्लट गरेको छ यहाँ। जहाँ यो बढी एक्सिडेन्ट देखिएको छ त्यो चाहिँ सपिङ मल हो, सपिङ मल वरिपरि धेरै एक्सिडेन्ट भएको छ, राउन्ड एबाउटमा धेरै एक्सिडेन्ट भएको छ, तर हाइवेहरूमा कम एक्सिडेन्ट भएको छ। जहाँ धेरै एक्सिडेन्ट भएको छ त्यहाँबाट कोही मान्छे मोटरसाइकल लिएर गयो, बाइक लिएर गयो भने इन्सुरेन्स कम्पनीले त्यहाँबाट एक्सिडेन्ट भयो भने उसलाई कम पैसा दिँदो रहेछ, किनभने त्यहाँ पहिला तपाईँले पहिल्यै थाहा छ धेरै एक्सिडेन्ट हुन्छ भने किन जानुहुन्छ त्यहाँ। अनि यसले त्यति मात्र होइन, अर्को चाहिँ जुन राउन्ड एबाउटमा धेरै धेरै एक्सिडेन्ट हुन्छ त्यो राउन्ड एबाउटमा एक्सिडेन्ट भएपछि डिजाइनमै प्रब्लम छ, सो अब त्यो डिजाइनै चेन्ज गर्नुहुन्छ। It means that this is the outcome of open data. Open data, एक्सिडेन्टको open डाटालाई plot गरेर यस्तो चाहिँ इन्साइटहरू, बिजनेस इन्टेलिजेन्सको कामहरू गर्न सकिन्छ। डिटेल्स, यसमा डिटेलमा के रहेछ भने फेब्रुअरी 2019मा 2:40 कसैले रोकिरहेको कारमा पछाडिबाट ठक्कर दिनुभयो। This is the outcome of open data. So we are talking about open data in e-governance blueprint. अर्को चाहिँ हामीले कन्सोलिडेसन अफ फ्रेगमेन्टेड आइडेन्टिफायर भनेका छौँ। विभिन्न किसिमको आइडीहरू छन्, त्यसलाई नेसनल आइडीसँग कन्सोलिडेट गर्नुपर्छ भन्ने कुरा पनि हामीले रिकमेन्ड यसमा गरेका छौँ। अर्को सँगसँगै के हो भने डाटा एक्सचेन्ज प्लेटफर्मको कुरा गरेका छौँ। मैले धेरै प्रोग्राममा डाटा एक्सचेन्ज प्लेटफर्मको बारेमा भनिसकेँ, त्यस कारणले आज म धेरै रिपिट गर्न चाहन्न। र अब कस्तो हो त डाटा एक्सचेन्ज प्लेटफर्म भन्नाले एउटा कुरा म यहाँहरूलाई क्लियरिफाई गर्न चाहन्छु। हामीले सबै डाटाबेसहरूलाई, सबै डाटाबेसमा रहेका डाटाहरूलाई एकै ठाउँमा ल्याएर राख्ने होइन। जति पनि फरक फरक डाटाबेसेसहरू छन् त्यो फरक फरक डाटाबेसेसहरूमा आफ्नो फ्रिडममा त्यो डाटाबेसेसहरू काम गर्छ, तर त्यो बिचमा हामी डाटा एक्सचेन्ज प्लेटफर्म इन्ट्रोड्युस गर्छौँ। सो त्यो वानली वान्स पोलिसीको मैले अघि कुरा गरेको थिएँ। वानली वान्स पोलिसी भनेको चाहिँ टेक्निकल फाउन्डेसन हो। यो डाटा एक्सचेन्ज प्लेटफर्म भनेको चाहिँ वानली वान्स पोलिसीको लागि टेक्निकल फाउन्डेसन हो। अब म यहाँहरूलाई एउटा प्रिन्सिपलको कुरा गर्छु। यो प्रिन्सिपलमा हामीले हाम्रो देशलाई हिँडाउन सक्यौँ भने हाम्रो देशमा ठुलो गभर्नेन्सको ट्रान्सफर्मेसन आउँछ। र त्यो भनेको के हो भने एउटा मान्छे विभिन्न सरकारी कार्यालयमा दौडिरहेको छ, किनभने त्यो कार्यालयहरूमा इन्टरअपरेबिलिटी छैन। When data does not run, the person has to run to take the services. But when data run, the person does not have to run for the services. त्यस कारणले हामीले गराउनु पर्ने के हो भने डाटालाई रन गराउनु पर्यो। डाटालाई रन गराउनलाई हामीले के गर्नु पर्यो भने we need national data strategy. एउटा जन्म दर्ता एउटा ओडामा भएपछि त्यो ओडामा जन्मेको डाटा ओडामै मर्नु भएन। It should not be terminated in that वडा।
अथवा एउटा हस्पिटलमा जेनेरेट भएको डाटा ती हस्पिटलमा त्यो डाटा त्यहाँ मर्नु भएन, त्यो चाहिँ विभिन्न ठाउँमा 10वटा 100वटा अरू ठाउँमा काम लाग्न पर्यो। त्यसपछि मात्र के हुन्छ भने सर्भिसको लागि मान्छे दौडिनु पर्दैन। अब यसमा केही ग्रामेटिकल मिस्टेक भयो भने म माफी चाहन्छु। इन्डिया स्ट्याकमा बेसिकली तिनवटा लेयर छ, India identity layer, payment layer र डाटा लेयर छ। भने नेपाल स्ट्याकमा, नेपाल स्ट्याक यदि हामीले भन्ने हो भने, हामीले यसलाई भन्ने हो भने आइडेन्टिटी लेयर भनेको नेसनल आइडी छ, पेमेन्ट लेयर भनेको हाम्रो पेमेन्टमा राम्रै काम भइरहेको छ नेपालमा, तर नेसनल आइडीसँग इन्टिग्रेसन भएको छैन। Nepal is totally missing one layer and that is data exchange layer. जबसम्म हामीले नेपालमा डाटा एक्सचेन्ज लेयर इन्ट्रोड्युस गर्न सक्दैनौँ, जबसम्म यो डाटा एक्सचेन्ज प्लेटफर्म आउँदैन, अलिकति मिस्टेक भएको छ त्यहाँ, स्पेलिङ मिस्टेक भएको छ, माफ माग्न चाहन्छु, तबसम्म हामीले गभर्नेन्स प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो लेयर भनेको डाटा एक्सचेन्ज प्लेटफर्म हो। त्यो डाटा एक्सचेन्ज प्लेटफर्मको हामीले लिगल बेसिसहरू तयार अहिले गर्दैछौँ। र डिजिटल सिग्नेचरको कुरा गर्ने हो भने दुईवटा कुरा म मात्र भन्न चाहन्छु। एउटा डिजिटल सिग्नेचरलाई नेसनल आइडीसँग इन्टिग्रेट गर्नुपर्छ, दोस्रो चाहिँ डिजिटल सिग्नेचर फ्री हुनुपर्छ। अर्को चाहिँ यो लिट्रेसी डेभलप गर्ने र स्किलको विषयमा मैले यहाँ धेरै आफ्नो एक्सप्लेनेसन राखिनँ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने promote and enforce the adaptation of digital standard and guidelines. यो पिलर 5 को रूपमा छ ब्लु प्रिन्टमा। त्यसमा के हो भने what data each agency possess, हामीलाई थाहा हुनु पर्यो अहिलेको हाम्रो नेपालको विभिन्न सरकारी निकायहरूले, विभिन्न निकायहरूले के के डाटा स्टोर गर्छन्, कुन स्ट्रक्चरमा छ त्यो, र त्यो सर्भिससँग त्यसको सम्बन्ध छ कि छैन। अस्ति मैले एउटा इक्जाम्पल दिन चाहन्छु। मेरो छोरी अहिले जेकेजीमा पढ्छिन्। मेरो छोरीलाई तपाईँ स्कुल पठाउनु होला भने स्कुलबाट मेसेज आयो, कम्पलसरी पठाउनु होला किनभने तपाईँको छोरीको ब्लड चेक गर्नुपर्छ भनेर मेसेज आयो। जबकि मेरो छोरी हस्पिटलमा जन्मेकी हुन्, उनको 50औँ पटक भ्याक्सिनेसन र ब्लड चेक गरिसकेको छ। भनेको हामीले कस्तो परिकल्पना गर्नु पर्यो भने अब स्कुलले हस्पिटलबाट ब्लड ग्रुप भेरिफिकेसन गर्ने सिस्टमको हामीले परिकल्पना गर्नु पर्यो। त्यसो भयो भने के हुन्छ भने इन्टरअपरेबिलिटी हुन्छ, त्यसो भयो भने ओन्ली वान्स पोलिसी हुन्छ। त्यो कुरा, यस्ता कुराहरू चाहिँ हामीले ब्लु प्रिन्टमा इन्क्लुड गरेका छौँ। अर्को चाहिँ डाटा इन्भेन्ट्रीको कुरा। डाटा इन्भेन्ट्री र सर्भिस म्यापिङ भनेका छौँ हामीले। डाटा इन्भेन्ट्री भनेको के हो भने अहिलेसम्म कससँग के के डाटा छ त, त्यसको क्याटलगिङ गर्ने कुरा डाटा इन्भेन्ट्री। अर्को सर्भिस म्यापिङ। सर्भिस म्यापिङ भनेको विषय, यसको इक्जाम्पल म पछि पनि देखाउँछु। त्यो भनेको के हो भने एउटा डाटाले अनेक सर्भिसहरू क्रिएट गर्न सक्छ। म इक्जाम्पल यहाँहरूलाई देखाउँछु। र अर्को कुरा चाहिँ के हो भने जस्तै डाटा कलेक्सन भइरहेको छ, जसलाई अब डाटामा इन्ट्रेस्ट छैन, त्यसको सर्भिसमा युज हुँदैन, त्यस्तो डाटा चाहिँ कलेक्सन नगर्ने भन्ने किसिमको रिकमेन्डेसन पनि हामीले राखेका छौँ। र अर्को चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा, transition from registering events to registering state भनेको अब सर्टिफिकेटबाट प्रुफ गर्ने होइन, सर्टिफिकेटबाट भ्यालिडेसन गर्ने होइन, डाटाबाट गर्ने। के हो त्यो भनेको? जन्म दर्ता कसरी हुन्छ भन्नुहोस् त? वडा कार्यालयले हस्पिटलबाट दिने जन्म प्रमाणपत्र खोज्छ, बिहा दर्ता खोज्छ, आमा बुवाको नागरिकता खोज्छ, फोटो खोज्छ, यसरी दुःख गरेर जन्म दर्ता गर्न जानुपर्छ। अहिलेको हाम्रो म्यानुअल प्रोसेस यही हो। हामी भन्छौँ पेपरलेस। के हो पेपरलेस भनेको? हामी भन्छौँ फेसलेस। के हो फेसलेस भनेको? म भन्छु हजुरहरूलाई यहाँ कसरी पेपरलेस हुन्छ र कसरी फेसलेस हुन्छ भन्ने कुरा। हस्पिटलबाट दिने जन्म प्रमाणपत्र कसरी भेरिफाई हुन्छ? डाटा एक्सचेन्ज प्लेटफर्मलाई सोध्छ, डाटा एक्सचेन्ज प्लेटफर्मले स्वास्थ्य मन्त्रालयलाई सोध्छ, स्वास्थ्य मन्त्रालयले पाटन हस्पिटल अथवा कुनै हस्पिटललाई सोध्छ। पाटन हस्पिटलले के भन्छ भने यति केजीको बच्चा यो समयमा यो मितिमा जन्मेको हो, चाहियो सर्टिफिकेट? सर्टिफिकेट चाहियो त? सर्टिफिकेट चाहियो? चाहिएन। यही हो पेपरलेस भनेको। So we are verifying the current state of the database. We are not only verifying the certificates. अर्को बिहा दर्ता। बिहा दर्ता वडामा गएर बिहा दर्ता गर्यो, वडाले फेरि त्यही फोटोकपी माग्छ। हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने हामीसँग जे डाटा छ, राज्यसँग जे डाटा छ, राज्यले जे कुरा इस्यु गरेको छ, राज्यले त्यही कुरा मागिरहेको छ। यो कुरा हामीले हटाउन सक्यौँ भने गभर्नेन्सको ट्रान्सफर्मेसन सुरु हुन्छ। बिहा दर्ता कसरी भेरिफिकेसन हुन्छ भने डाटा एक्सचेन्ज प्लेटफर्मलाई सोध्छ, गृह मन्त्रालयलाई सोध्छ, गृह मन्त्रालयले पञ्जीकरण विभागलाई सोध्छ, पञ्जीकरण विभागले अब रेस्पोन्ड गर्छ। यो भनेको के हो भने अब एउटा मान्छे 2015मा बिहा गरेर 2021मा डिभोर्स भएको रहेछ भने पनि अब करेन्ट स्टेटबाट थाहा हुने भयो। सो यो चाहिँ अब हामीले परिकल्पना गरेको चाहिँ के हो भने होल सर्भिसको स्ट्रक्चरै चेन्ज हुन्छ अब नेपालमा। ई गभर्नेन्स च्याम्पियन प्रोग्राममा मैले यो सानो एउटा तस्बिर राखेँ। मुख्य सचिवज्यूको नेतृत्वमा सबै सचिवज्यूहरूसँग हामीले विभिन्न इन्ट्रेक्सनको प्रोग्रामहरू गरिरहेका छौँ। त्यस कारणले अहिलेको ब्युरोक्रेसी, अहिलेको लिडरसिप पनि यो ई गभर्नेन्स ब्लुप्रिन्टप्रति अहिलेको डिजिटल ट्रान्सफर्मेसन र ई गभर्नेन्स ट्रान्सफर ट्रान्सफर्मेसनप्रति उहाँहरूको ठुलो कमिटमेन्ट छ। र मैले भर्खरको नीति तथा कार्यक्रममा राखेको कुरा सुने। मलाई खास 10 मिनट भन्नुभएको थियो, खास इन्फर्मली 15 मिनट भन्ने एग्रिमेन्ट भएको छ, त्यस कारणले प्लिज have patience. अब हामीले डिफ्रेन्ट पोलिसिसहरू बनाइरहेका छौँ। अहिले यहाँ यो नीति तथा कार्यक्रम अस्ति भर्खरको नीति तथा कार्यक्रममा आएको हो र यो नीति तथा कार्यक्रममा आएको एउटा महत्त्वपूर्ण कुरालाई म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। त्यो भनेको विद्युतीय सुशासन ब्लुप्रिन्टको आधारमा नेपालमा अब बिजनेस प्रोसेस रिइन्जिनियरिङ हुन्छ। त्यो भनेको के हो भने हामी हरेक भर्टिकलसँग अब बिजनेस प्रोसेस रिइन्जिनियरिङको काम गर्छौँ। For example, what is business process engineering? यहाँहरूलाई सबैलाई धेरैलाई थाहा छ, म फेरि पनि भन्छु। एउटा मान्छे लोन लिन जानु पऱ्यो भने एड्रेस आफै भेरिफिकेसन गर्न गयो, सर्टिफिकेट आफै भेरिफिकेसन गर्न गयो, प्रोफेसनल लाइसेन्स भेरिफिकेसन गर्न गयो, स्यालेरी भेरिफिकेसन गर्न गयो। अहिलेको प्रोसेस यही नै हो। मैले प्रोफेसनल लोन लिएको थिएँ, मैले यसरी नै लिएको। अब यसको रिइन्जिनियरिङ कसरी हुन्छ त? बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको के हो? सो डाटा एक्सचेन्ज प्लेटफर्म आउँछ बिचमा। डाटा एक्सचेन्ज प्लेटफर्ममा आइसकेपछि त्यो ब्याङ्कले अब मान्छेलाई दौडाउँदैन, जब किनभने यहाँ डाटा रन हुन थालेको छ, यहाँ मान्छे दौडिनु पर्दैन। बिजनेस यो ब्याङ्कले एड्रेस भेरिफिकेसन गर्छ, डाटा एक्सचेन्ज प्लेटफर्मलाई सोध्छ, मोफाकालाई सोध्छ, म्युनिसिपालिटीलाई सोध्छ, वार्डलाई सोध्छ, यो मान्छे यहाँको स्थायी बासिन्दा हो हो भन्छ उसले। अर्को एजुकेसनको लागि भेरिफिकेसन गर्नु पऱ्यो भने सपोज मास्टर्स एउटा, यो यहाँहरूले बुझि नै हाल्नुहुन्छ, म धेरै एक्सप्लेनेसन गरिनँ। भनेको के हो भने अब हामीले सर्टिफिकेटबाट भ्यालिडेसन गर्ने होइन, हामीले डाटाबेसको करेन्ट उसको त्यो डाटाको स्ट्याटसबाट भ्यालिडेसन गर्नुपर्छ। यो हो पेपरलेस भनेको। पेपर हटाउने भनेको यो चाहियो सर्टिफिकेट चाहियो, केही एप्रुभल चाहियो, सो this is paperless. अब मान्छे जानु पर्यो, this is faceless. अनलाइनबाट पे गर्ने, this is cashless. यो त्यस कारणले हामी नेपालमा एउटा लेयर मिसिङ गरिरहेका छौँ, that is data exchange layer. अब यो बारेमा मैले धेरै भनेन। इन्टरनेसनल कोलाबोरेसन, जस्तै हामीले हाम्रो छिमेकी देशसँग इन्टरअपरेबिलिटी पेमेन्टको गरिसकेका छौँ, भोलि इलेक्ट्रोनिक आइडेन्टिटीको पनि इन्टरअपरेबिलिटी गर्नुपर्ने हुन्छ, गर्नुपर्ने आवश्यकता हुनसक्छ। त्यस्तै गरी एउटा मान्छे पशुपतिनाथ आर्य दर्शन गर्न आउनुभयो, बिरामी हुनुभयो। बिरामी हुनुभएपछि उहाँको हेल्थ रेकर्ड चाहिँ, इन्डियाको हेल्थ रेकर्ड चाहिँ हामीले नेपालमा बसेर एक्सेस गर्न सक्ने गरी त्यो लेभलको इन्टरअपरेबिलिटी पनि हुन्छ कुनै दिन। नेपाल हामी धेरै मान्छे जताउन जान्छौँ इन्डियामा, त्यहाँको डक्टरले नेपालको उहाँको हेल्थको डाटाबेस इन्टरअपरेबिलिटी हुने दिन पनि आउँछ कुनै दिन। So we are working on that. अब फाइनली हामी अहिले गर्न खोजेको के छ भने we are trying to make this government, I mean we are trying to make government proactive government. There is the difference between digital government and digital society. Digital government भनेको पब्लिक सर्भिस डेलिभरीको विषय हो। पब्लिक सर्भिस डेलिभरी त मैले यहाँहरूलाई भनिसकेँ, डिजिटल हुँदैछ। त्यति मात्र होइन, यो प्रोएक्टिभ गभर्मेन्ट भनेको चाहिँ कस्तो हो? अब जस्तै अघि मैले ब्याङ्कको एउटा बर्थ रेजिस्ट्रेसनको इक्जाम्पल दिएँ, that is digital government. तर एउटा ब्याङ्क इन्भल्भ भएर अब डाटा सेयरिङको काम, डाटा एक्सचेन्जको काम गरिरहेको छ। It means that we are also going to make the society digital. Digital सिग्नेचरको कुरा गरिरहेका छौँ, we are also going to make the society digital. अब प्रोएक्टिभ गभर्मेन्टको एउटा इक्जाम्पल दिएर म यहाँ छुट्टिन चाहन्छु। मेरो एकजना यही कन्सल्टेन्ट, जो इन्टरनेसनल कन्सल्टेन्ट, उहाँको छोरी जन्मिनु भएको रहेछ। छोरी जन्मेको पछि हस्पिटलमा रेजिस्ट्रेसन भयो, उहाँको नाम बुवा आमासँग उहाँको, I mean उहाँको कोडसँग एट्याच भयो। भइसकेपछि 2 दिनपछि सरकारले के सोध्यो भने हाम्रो देशको कानुनअनुसार तपाईँले चाइल्ड